नाम चल्छ ठुलै इज्जत भएको, गाउँमा ठुलै नाम चल्छ ठुलै इज्जत भएको। धेरै पछि हुलाकी बा गाउँ फर्केर आएको, गाउँ फर्केर आएको। यो हो झम्के हुलाकी, यो हो झम्के हुलाकी, कलाकार नै कलाकार आयो हुलाकी, आयो हुलाकी, आयो हुलाकी, आयो हुलाकी।
हुलाकी बा, हुलाकी बा।
हुलाकी बा। नाइ नाइ, गलबन्दी खोल्नु छिटो।
होइन, नानीहरूले कताबाट सुरु गरेको थियो भन्ने कुरो।
नातिनी मजाले भन्छन् 25
25 खाइयो,
खाइसकि नलाइसक्यो।
कति गरियो गर्न चाहिँ गरियो
गरियो हप्तामा एउटा, एकचोटि गरिन्छ, एकचोटि एउटा भनौँ।
हप्तामा एउटा, एक हप्तामा
म भर्जिन हुँ होइन, तर कसैले पत्याउनु हुन्न नि त यो उमेरमा आएर भर्जिन होइन भनौँ भने होइन।
हो त्यस्तो गर्नुहुन्छ नानी नि।
अब आइटम गाना नि त्यति नदेखाए के मजा आउँछ त आइटम गर्लको? तल के हुन्छ माथि के हुन्छ दर्शकलाई?
तल चाहिँ के हुन्छ, माथि चाहिँ के हुन्छ नानी? अब
मैले सोधेको फर्स्टमा हो कि लेडिज फर्स्ट।
ए होइन
अब तल भित्र पेन्टी लगाएको थिएँ, बाहिर स्ल्याक्स लगाएको थिएँ।
हो
अनि यो कस्तो जाडो भएको छ कि प्लिज नदिउ न अहिले।
जाडो भएको छ,
अनि बा कामेपछि बाको सबै काम छ,
बाको सबै काम छ, बा काम छन् कि बाको काम छन् नानी?
बाको काम छन्, बा काम छन्, सबै काम।
बा हो होइन, उदाहरण भने नानी।
मैले चाहिँ पत्याइनँ रे, नपत्याउ च्याल, अब के गरी पत्याउँछु पत्याउ। अनि राति जहिले सुत्ने बेला एकचोटि एक यसो हेर्ने, अनि बाले आफ्नो तन मनको प्यास चित्त बुझाउने।
ओहो
बाजेले सक्दैन, बाजे धेरै नउफ्रिनु हो, सक्दैन तपाईँले है।
बाजे सक्दैन, नातिले सक्छ।
जवानीमा धेरै खोलियो कि अब
धेरै खोल्यो नानी, धेरै खोल्यो नानी।
ल आउनु नि त, हक गरौँ अब भयो ल।
ओ अब ओ अब हो पुग्छ
मलाई अहिले जस्तो अहिले पुगेकै छ जे होस्, अरू दुरो दिने हो, यस्तो मायाले हक गरेर सर भन्ने त्यही हो।
मान्छे।
आयो हुलाकी, आयो हुलाकी। हुलाकी बा, हुलाकी बा।
नमस्ते दर्शकवृन्द, अब आज म हुलाकी टुप्लुक्क तपाईँहरूको सामु उपस्थित भइसकेको छु। अब आज पनि हुलाकी बाले को अतिथि लिएर आयो, को कलाकार लिएर आयो भनेर एकदम फुलदुल भइरहेको छ होला होइन। अब एकदम चिन्तै गर्नु पर्दैन, हेर्नुहोस् आज एकदम हट सेक्सी हुन्छ नि, अनि सबै कुरो अब हट सेक्सी डान्सर एकदम राम्रो मोडल एकदम चर्चित अहिलेको जमानामा एकदम सुपरहिट नानी एकजना एकदम एकदम स्लिम कि के भन्छ नानी, स्लिम कि चिलिम परेको एकदम सुपर स्टार एकदम चिटिक्क परेकी नानी लिएर आएको छु। अब आज हामीसँग हुनुहुन्छ रिया श्रेष्ठ। रिया नानीलाई स्वागत गर्ने हुलाकी बा कति भटभट रिया नानीको बारेमा हामीलाई पनि थाहा छ, भन्न थाल्नुहुन्छ नानी। हेर्नुहोस्, अब स्वागत छ नानीलाई कार्यक्रममा।
नमस्ते तपाईँलाई पनि धन्यवाद, मलाई हुलाकी बासँग भेट्न पाएँ।
अब धन्यवाद।
मेरो त धेरै चिठी आउँछ, कस्तो खुसी लाग्यो।
चिठी आउँछ है। अब नानी त चिटिक्क परेको होइन। ओहो अब बुढो मान्छेलाई नानी अब यस्तो गऱ्यो भने त फङ्लामै ढल्यो भने के गर्नु फेरि?
हुलाकी बा बाजेको दारी फुलेछ, फेरि मही खाँदा झर्ला नि
मै खाँदा के झर्ने कुरो गरे?
दारी के फुला दारी।
ए मै खाँदामा जारी कहाँ झर्छ नानी, झर्दैन।
त्यही पनि हुन त बुढे धेरै पहिलाको मान्छे तपाईँ है, नझर्न नि सक्छ।
अलि पहिलाको मान्छे नानी
पहिला अलि मिठो, मतलब मिठो भन्दा पनि दरिलो चिज धेरै खान्थे अरे के।
डरियो चाहिँ धेरै बुढी एकदमै नानी हेर्नु। पहिला त अहिले त बुढीले पनि छोडेर गइरहेको त, पहिला त बुढी हुँदाखेरि त हो बुढा के खान्छौ, अब त्यही दुई तिनवटा गरियो नानी, धेरै गरिएन।
कतिवटा भयो बा पहिला?
अब ऊ बेला त के गर्नु नानी, ऊ बेला अब जति धेरै बिहे गर्यो त्यति धेरै राम्रो।
दुई तिनवटा गरियो
अब मोल बोक्नु पऱ्यो, उता घरमा के के गर्नु पऱ्यो होइन नि, अब सबै कुरो गर्नु पर्थ्यो।
है। हजुर।
त्यही भएर पहिले दुई बेला त दुई तिनवटा गरिन्थ्यो नानी।
ए
अनि के छ आजभोलिको हालखबर?
दुई टाइम। आजभोलि ठिक छु, ठिक भएर त यहाँ तपाईँलाई भेट्न आएको त।
ठिकै छ।
अनि
अनि नानीको जन्म घर चाहिँ के जन्म थलो भन्छ नि नानी, कता पऱ्यो
जन्म थलो भन्नाले एक्चुली बाबाको घर चाहिँ मेरो पुरानो ड्याडीको काठमाडौँ नै हो। म जन्मेको चाहिँ ओ होइन बा, तपाईँ त कुरै नबुझ्ने, बा भनेका भाइ हुने क्या, कान सुन्नुहुन्न के हो?
भनेपछि के नानीको पुरानो र नयाँ ड्याडी दुइटा? ए होइन, पुरानो त्यही त पुरानो ऊ चाहिँ
होइन, एक्चुली मेरो बाबाको जन्म थलो जस्तो फर्स्ट हाम्रो भक्तपुर ड्याडीको, अनि ड्याडी चाहिँ जस्तो मेरो daddy highway engineer, highway engineer भनेको बा छ नि नेपालीमा, यो बाटालाई पोत्छन् नि, पोत्ने, अनि त्यो पोत्ने चाहिँ म्यानेज गर्ने मेरा बा।
हो highway engineer हो बाटो पोत्छन् हो। ए म्यानेजर
मतलब मेरा बाले चाहिँ के भन्ने भने यो राम्रोसँग पोत्ने भन्ने अर्डर टाइपको अब इन्जिनियर।
ए अर्डर हो।
हजुर, उहाँ होइसिन्थ्यो। अनि त्यसपछि ड्याडीको चाहिँ सरुवा हुँदा हुँदा जाँदा जाँदा चाहिँ नेपालगञ्ज पुगियो। त्यहाँ पुगेपछि चाहिँ अब त्यहाँ बसियो अलिकति, घर सर बन्यो, बसियो।
वहीँ बस्यो, घर पनि बनाइयो।
ड्याडीको रिटायर भयो होइन। त्यसपछि उहाँ बस्यौँ, बसेपछि म पनि बसेँ। बसेपछि अब अलिकति तरुनी भएपछि सहर छिर्या फेरि।
भनेपछि तरुनी भएपछि अब तरुनी नहुँदा चाहिँ के उता नेपालगञ्ज कि कहाँ होइन नि, नेपालगञ्जै बसिन्थ्यो।
हो। उता पढेँ, पढेपछि ड्याडी पनि फेरि बित्नुभयो। बितेपछि फेरि हामीले अनि अब आफ्नै ठाउँ फर्क्यौँ न भन्नु भयो कस्तो भने आफ्नो बाबाकै घरतिर अब उतै हामी आफ्नो सेम जहाँ हो पुरानो होइन, यता काठमाडौँ भक्तपुर, अनि अब उतै जाने भनेर हामी चाहिँ उता बेचेर अब सबैजना हाम्रो यतै हुनुहुन्छ नि त,
ए नेपालगञ्ज, ए भक्तपुर। ए अनि घरमा चाहिँ को को नानीको अब दाजुभाइ दिदीबहिनीहरू पनि होला नि?
कोही हुनुहुन्न, म एउटा अनि मेरो मम्मी हुनुहुन्छ, त्यति हो।
भनेपछि आमा छोरी मात्रै?
हजुर।
अनि मम्मी अहिले सँगै हो कि नानीसँग? अनि के
मेरो आमैसँगै छु, मेरो आमैसँग छु, बसिरहेको छु।
आमासँग सँगै बसिरहेछ?
यस, आमासँग सँगै बसेको छु।
ओहो नानी अब बिहे गर्ने उमेर पनि भइसक्यो, भोलि त नानीले फ्याट्ट लाएर छोडेर गइसकेपछि त आमा बिचरा एक्लै हुन्छ नि त।
अब गर्न धेरै कोसिस खोजे हो, अब यो बिहेको फन्दामा नपर्ने हिसाब परियो, किनभने आमा अब बुढेसकाल भइसक्यो, रोगी पनि हुनुहुन्छ। अब सबै म आफै नै हो नि त मेरो मम्मीलाई म्यानेज गर्ने, मतलब मेरो मम्मीलाई रेखदेख सबै कुरा, त्यही भएर त्यो आमा छोड्नै नसक्ने भएर यस्तो चिजहरू भनेको छैन, दिमागमै छैन यो।
भनेपछि नानीलाई अब बिहेको कुरो चाहिँ दिमागमै छैन।
छैन यो बिहे।
अनि छैन नानी, यो बाल्यकालमा कति सङ्घर्ष गरियो?
बाल्यकालमा सङ्घर्ष भन्दा पनि म कलेज पढुन्जेलसम्म जस्तो सङ्घर्ष भनेको मेरो जब ड्याडी बित्नुभयो त्यसपछि मात्रै हो मैले होइन,
भनेपछि सङ्घर्ष एकदमै
एकदमै भनौँ 12-13 वर्ष भयो। त्योभन्दा अगाडि त अब 9 बजे उठ्ने, अब 6 बजे 7 बजे अँध्यारो भएपछि सुत्ने, स्कुल जाने आउने, अब पकाएको खाइन्थ्यो, भाँडा पनि माझ्थेन, केही पनि गर्थेन, एउटा पुलपुलाएर एउटा छोरी, त्यसरी म त्यस्तो प्यारो थिएँ। अब अहिले पनि प्यारो छु म, मम्मीको सबैको प्यारो नै छु। तर म मेरो ड्याडीको डेथ भयो त्यसपछि चाहिँ अब धेरै कुराहरू त्यस्तो आयो, दुःख गरियो।
दुःख धेरै गरियो। अनि नानीलाई अब अहिले यस्तो होइन, हाम्रो दर्शकबिनहरूले सबैले अब रिया श्रेष्ठ भनिसके त नानी त तल्कै पिट्ने रहेछन् नि, अब यस्तो बन्छु, अब अहिले रिया बन्छु भन्ने थियो कि थिएन नानीलाई?
त्यस्तो यस्तो सबैको त्यही त टाइम आउँछ, मैले भने नि अब भोलिको दिन हो, कसैले पनि भन्न सकिँदैन। मैले 6, 7, 8 वर्षै अब मिडिया लाइनमा सङ्घर्ष गरेँ। अब त्यति बेला मैले हरेक चिज आइटम गाना पनि त्यही भनौँ न ओपन लुगा लाएर आइटम डान्स मैले मुभीमा गर्दा पनि अब त्यो बेलामा रियालाई कसैले, हजुर मुभीमा मैले हिरोइन बनेर पनि खेलेको छु र मैले आइटम गानाहरू पनि गरेको छु होइन।
मुभी पनि गर्यो। ए
जस्तो आइटम गानामै लगाएको लुगाहरूले पनि कहिले मान्छेले मलाई चिन्नु भएन, रियाले यो आइटम गाना वाउ रियाको भनेर हुन्छ नि, अब त्यस्तो कसैले त्यो बेलामा चिन्नु भएन, मलाई सपोर्ट पनि मैले पाएन होइन। अब सपोर्ट पनि चाहिन्छ, त्यही हो, सबै कुरामा सपोर्ट त चाहियो नि त। अब त्यही भएर केही पनि त्यो हिसाबले चलिएन भनौँ न। अब बिस्तारै काम गर्दा चिन्नुहुन्थ्यो, 50% मलाई त्यो बेलामा चिन्नुहुन्थ्यो।
छैन नानी, मलाई त अब एक दिन नाति बाबु बसिरहेको थियो नानी, हेर्नु अब खाना खाने बेला त्यस्तै के भएको थियो होइन, अब भोलिपल्ट नातिले त मोबाइलमा लिएर आएर फ्याट्ट लाएर देखायो होइन, यसो हेरेको नातिनी त लुगा सुगा सबै फ्याँकेर त्यस्तो गर्नुहुन्छ नानी नि।
हजुर। के देखायो अब आइटम गाना नि त्यति नदेखाए के मजा आउँछ त आइटम गर्लको?
होइन आइटम गाना देखाउनु होइन, पहिले देखाएर नाति भइहाल्छ नि, पछि न पछि पछि गएर नानीले सबै देखाइदियो।
अब त्यो पहिले देखायो भए, त्यो नानीले पहिले त्यही लुगामा देखायो भए कसैले बाल गन्थेनन्, नानीले त्यति फुगालेर फालेर पछि त्यो देखेर पो त सबैले रिया रिया भने त।
त्यही त अब आँखा नदेख्ने मान्छे होइन नि, अब नातिले होइन, नातिले लिएर आयो, लिएर आएर देख्यो यसो चस्मा लगाएर नानी होइन हेरेको त रिया नानी त एकदम बुरु बुरु हुरे नाचिरहेको रहेछ।
आँखा नदेखाए भए कसरी देख्नुभयो तपाईँले?
अब त दर्शकहरू आहो नभन, दर्शकले देखिसक्नु भएको छ, मैले के भन्ने
के देख्नुभयो? आँखा नदेख्ने मान्छेले के देख्यो त त्यसमा? अनि मैले किन नातिले देखा, तपाईँले किन त्यस्तो गरेर किन भने नदेखा, आँखा नि देख्दिनँ रे, अनि के के देखे रे?
अब के होइन नानी, आँखा पहिला देखिन, अब के पहिला आँखा नदेखेपछि चस्मा लाउनु परेन। नाति बच्चालाई ओहो रिया नानीको भिडियो होइन, नाति भइसक्यो नानी अब 22-23 वर्षको
नाति चाहिँ कति वर्षको? ए मभन्दा 1-2 वर्ष कान्छै रहेछन्।
भनेपछि हुन्छ नि नानी। यो महिलाको कि के अरे नातिको चाहिँ के जागिर सोध्न मिल्दैन, नातिनीको चाहिँ उमेर सोध्न मिल्दैन भनिन्छ नि नातिनी।
ए त्यही भएर अलिक मिलाएर भन्नुभयो होला होइन? ए
नातिनीको चाहिँ उमेर सोध्न मिल्छ मिल्दैन?
नातिनी मजाले भन्छन् 25
25 खाइयो
खाइसकि नलाइसक्यो।
लागिसक्यो। ओहो भनेपछि नानी यति सानो उमेरमा होइन एकदम चर्चित हुन्छ नि नानी।
अब आउँदैछ बर्थडे।
अहिले त रिया श्रेष्ठ भनिसकेपछि त होइन जता पनि गुटुङटुङ यता पनि चिन्ने उता पनि चिन्ने हुन्छ नि नानी।
के को सानो नि
त्यस्तो भइसक्यो, यस्तै सानो उमेरमा यस्तो हुनु मिल्छ त?
है। अब
कसरी हिट भयो नानी एकैचोटि सुनाउ त कहानी चाहिँ।
हिट त अब कलाकार हुँ पहिल्यैदेखि, अब हल्का यस्तो।
पहिलेदेखि पहिला मैले चिन्थिनँ नि नानी, नातिले मोबाइलमा भिडियो ल्याएर देखाएपछि मात्र चिने।
ए बा मलाई बोल्नु देऊ न, कति बोले?
ए त्यहाँ जाने कता घुसारी नानी, यता घुसारी मात्र।
हो भने बोला बोला आफू मात्रै बोला बोला यो घुसाएर मुखमा। कति बोला मलाई पनि बोल्न देऊ न, सोध्या सोधै गरेर बोल्न पाएन।
ल भन त अब त्यसो भए।
पहिला अब खेलेको हो 40% चिन्नुहुन्थ्यो, त्यसमा 40%मा तपाईँ पर्नु भएन होइन, 40%मा तपाईँ 40%मा तपाईँ पर्नु भएन होइन।
हो 40।
अब 40% पर्ने मान्छे जति पनि मलाई चिन्नुहुन्छ, अब मैले गएर त्यही मलेसियामा अब त्यति मेरो जुन काण्ड मान्छेले मचाउनु भयो, जुन मैले लाएको लुगालाई पेन्टी ब्रा भनेरै अब त्यो अलिकति जुम स्क्रिनसट गरेरै नाङ्गो भनेर अब यस्तो यस्तो साइडको स्क्रिनसट गरेर नाङ्गै भनेर फोटोहरू कति त्यो गरेर यस्तो उस्तो भनेर गर्नुभयो।
काण्ड हो
म खुसी छु त्यो कुरामा होइन, त्योबाट पनि म चलेँ, मलाई सबैले चिन्नुभयो, दर्शकको अहिलेसम्म मायाहरू त्यही चिजले मैले पाइरहेको छु, त्यही नै हो।
भनेपछि नानी छ नि अब के चल्नको लागि खोल्नै पर्ने हो त भने।
हजुर अब के तपाईँ चल्या कि नचल्या?
अब के चल्यो भन्नु है, अब हुलाकी भए भनेर चिन्छन् नातिहरूले हेरिरहेछन्, अब चल्यो भन्ने त है लुगा पुरै लाएको छु।
अनि ल त्यसो भए नचल्या भने हुलाकी बा एकचोटि ट्राई हानौँ न त, के हुँदो रहेछ त हामी।
हुलाकी भएको खोलेर के हेरी नानी, अब नानीको जस्तो फिगर छैन, अब के गर्नु।
होइन हुलाकी बा तपाईँले मलाई भन्नुभन्दा पनि पहिला आफूले एकचोटि खोलेर गर्नु पर्यो। अनि
खोलेर के खोले गर्दाखेरि त नानी खोलेर गर्ने त हो नि।
मैले जसरी खोलेर लुगा फालेर नाचेर हिट भयो भन्नुभयो नि, त्यसरी तपाईँ एकचोटि खोलेर फालेर के हुँदो रहेछ हेर्नु त।
ए हो अब के हुन्छ नानी, केही पनि देखिँदैन। अब फेरि हुलाकी भएको यो बुढो बुढो हड्डी देख्यो भन्ला नि नातिनीहरूले फेरि।
अनि मलाई चाहिँ मलाई अनि किन मलाई अब त्यसरी खोलेर चलिँदो रहेछ चाहिँ किन भने?
होइन अब के थाहा अब नानी त्यहाँ खोल्दैछ फ्याट एरिया श्रेष्ठ भनेर अब हजुरबाले समेत चिन्यो त अनि।
अब चिने हजुरबाले नि ट्राई गर्ने त अनि एकचोटि अब हजुरबा पनि कलाकार बन्ने, हजुरबाको रोल गर्ने, अनि हजुरबाको रोलमा भन्ने कि एउटा फिल्ममा हजुरबाको रोलमा मलाई देऊ भन्ने, अनि हजुरआमा हुन्छन्, अनि टक्क प्रोग्राम कतै त्यस्तो राख भन्ने, अनि बाजे सुन्नु बा, अनि के गर्ने थाहा छ?
हजुरबाले हो हामीलाई पत्याउँदैन नानी आजकल त।
के गर्ने भने टक्क लगाएर त्यहाँनिर हजुरबाजेको फुलियामा टक्क कालो लगाइदिने।
हो कालो लगाइदिने।
अनि सलमान खान त तँभन्दा धेरै जेठो हो नि त, अनि बिचरा सलमान खान
हो कहाँ जेठो नानी त्यो सलमान कि के भन्छ नि नानी, बलवान कि सलमान भर्खर त 50-60 हो नानी, अब म चाहिँ 80।
कति, अनि अमिताभ बच्चन दादा हेरिस्यो त, अनि उहाँभन्दा तपाईँ धेरै भर्खर गर्नुहुन्छ, तपाईँ त्यति अमिताभ बच्चन जस्तो गर्नु त एकचोटि नेपालमा, अनि हुलाकी बा अमिताभ बच्चन सेकेन्ड भइगयो त, काहीँको टेन्सन लेते हो हुलाकी बा।
ए हो अमिताभ बच्चन हो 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 सेकेन्ड लेते हो। त्यो नानी त हिन्दी पनि हान्दिँदो रहेछ नि त।
किन टेन्सन लिनुहुन्छ? अब जस्तो मलाई खोल्नै पर्दो रहेछ हिट हुनलाई भन्नुभयो नि, भने जस्तै अब तपाईँ पनि अमिताभ बच्चन भन्दा कान्छो हुनुहुन्छ।
होइन नानी यस्तो खोल्न त यस्तो भने क्या नाति बाबुले अब रिया नानी कसरी चलिन्, रिया नानी त आजभोलि होइन जताततै म्युजिक भिडियो हेऱ्यो रिया नानीको होइन, यता गयो रिया नानी अब फेसबुक के फेसबुक भन्छ नानी, नाति बच्चाले एकदम ए हो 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 त्यही हो फेसबुकमा चाहिँ नाति बच्चाले यसो हेरिरहन्छ होइन नानी।
होइन ठेस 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 होइन फेसबुक।
अनि बच्चै त अब कहाँ नानी छोडेर गइसक्यो क्या, कति सुनाउनु फेरि चित्त दुखेर आउँछ होइन नानी।
ए बजैले पनि हेर्ने? ए ए बिचरा बाजे टेन्सन नलिनु, म कोही त्यस्तो बुढापाका पाएन म कोही नाति बजिया
अनि छैन नानी नाति बच्चा छ नि मेरो, अनि नाति बच्चाले यसो मोबाइल बेलामा हेर्छ, यता हेरे पनि रिया उता हेरे पनि रिया होइन नानी। अहिले त रिया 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 भन्दा त अब केही पनि छैन न, जति फेर पनि सुनाउँछ अब भनेर त एकदम होइन। नाति बच्चाले अब रिया दिदीलाई ल्याउनु पर्यो, रिया नानीलाई ल्याउनु पर्यो भन्न थाल्यो त अनि त्यही भएर मैले नानीलाई बोलाएको।
है। अब यहाँ गर्नु चाहिँ के पर्यो, म हिट हुनु पर्यो फेरि यहाँ
अब के अब हिट भइसकेपछि हुलाकी बामा आउने हो, हिट भइसक्यो भने नानी अब होइन।
है। त्यही त, अब त्यही हो, अब हजुर पनि एकचोटि ट्राई हान्नु पऱ्यो नि त, यसो हिट हुनु, म जस्तै हिट बन्ने हो भने अनि एकचोटि कोसिस गर्नु पऱ्यो।
ट्राई नानी कसरी खोल्न पर्छ ट्राई गर्दाखेरि फेरि हजुरबालाई नाच्न ल, फेरि हजुरबालाई नाच्न आउँदैन नानी फेरि सबै
म भन्छु खोल्दै जानु है त, ल म समाउँछु यो खै, ल गलबन्दी खोल्नु, नै नै गलबन्दी खोल्नु छिटो।
होइन। नानीहरूले कताबाट सुरु गरेको थियो भन्ने कुरो,
सुरु पहिला गलबन्दी, अनि कोट, अनि यो होइन, अनि पछि यो,
सुरु गलबन्दी कोट यो हो, यहाँभित्र केही पनि छैन नानी, के खोल्नु मैले।
अनि त हिट भइन्छ त।
अब नानीमा चाहिँ के थियो त्यस्तो
नानीकोमा त हट प्यान्ट थियो नि,
हट पाइन्ट थियो, कस्तो नानी हट पाइन्ट भने नानीलाई गाह्रो हुन्छ फेरि।
यति यति लाउँछ नि गर्मीमा, त्यति त्यति हट।
ओ यति यति अनि आज पनि हजुरबाबा बस्न त्यति लाएर आउनु पर्दैन नानी।
यस्तो हो कि म देखाउने यस्तो इन्टरभ्यूहरू नर्मल चिजमा अब नानीले अलिक देखाउँदिनन्, सोबर सिम्पल छिन् होइन, नानीले देखाउँछिन् कहाँ, एउटा प्रोग्राम स्टेज तताउनलाई मात्रै देखाउँछिन् नानीले।
भनेपछि अब प्रोग्राम तताउनको लागि जे देखाइदिने।
मैले यहाँ पुरा देखाइदिएर इन्टरभ्यूमा यत्तिकै म हिट छु त, यत्तिकै म प्रोग्राममा सबैलाई खुसी पार्छु भने म यहाँ नर्मल किन हट र खोलेर देखाउँ?
ओहो होइन नानी यस्तो हुन्छ नि, अब हुलाकी बाला पनि यसो देखाइदिनु पर्यो, बुढेसकालमा बुढेसकाल भएको मान्छेले यसो देखाइदिनु पाए हुन्थ्यो भन्न आउँदैन
अब भिडियो हेर्ने नि फेरि हुलाकी बा, म तपाईँको नातिलाई भन्नु नि त्यहाँ मेरो डाउनलोड गर्दै भिडियो भनेर, अनि राति जहिले सुत्ने बेला एकचोटि एक यसो हेर्ने, अनि बाले आफ्नो तन मनको प्यास चित्त बुझाउने, अनि नुनु गर्ने।
नातिलाई। ओहो के भनेपछि रिया नानीको त सुत्ने बेला मात्र हेर्ने के भिडियो, अरू बेला हेर्न मिल्छ मिल्दैन?
भन्नु न तपाईँ सक्नुहुन्छ रिया नानीलाई यस्तो बुढा भएले सक्नुहुन्छ?
रिया नानीले के चाहिँ भन्नु पऱ्यो नानी? के चाहिँ?
होइन, सुत्ने बेलामा मात्रै भन्नुभयो होइन, अघि पछि सकिन्छ?
त्यही त नानीलाई भन्नु भने सुत्ने बेलामा नानीको चाहिँ अब होइन, अब यसो नातिलाई डाउनलोड गर्दै अनि त्यसपछि सुत्ने बेला ठ्याक्कै हेर्नुहोस् न भन्नुभयो त नानीलाई नि।
अब जताततै रिया भने चाहिँ आफूले पनि त तपाईँले पनि भन्नु भने के गर्यौ, किन यस्तो गर्यौ, कसरी गर्यौ, यस्तो भइन्छ भन्दाखेरि चाहिँ अब यसो गर्नु, यहीँनिर गर भन्दै हुनुहुन्छ, किन गरिनौ भन्नुभयो भएर मैले यहाँ किन म गर्ने, म त गर्ने स्टेजमा हो होइन, म एउटा
ए हो हो होइन हुन्छ नि नानी, अब नाति बच्चाले चाहिँ फेरि बेलुका बेलुका त्यही रिया नानीकै भिडियो हेरेर सुत्छ कि जस्तो लाग्छ।
किन कति के भयो र
खै त अब नाति बच्चा अब के के भन्छ, अब त्यही भिडियो हेरेर के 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 अब भन्नु न, नानीकै हो कि के हो त्यस्तो
के भन्छ, के भन्छ त भन्नु न।
के भन्छ के भन्छ, हामीलाई भन्छ र उसकैलाई भन्छ नि नानी।
ए अब थाहा पाउनु पर्यो, यो भन्छ भने पो अनि मैले यो भन्छ भन्नु पर्यो।
हो अब के भन्छ भन्ने, अब आजकलका केटाकेटीले के भन्छ नानी, उता उता केटाकेटीले के भन्छन्, त्यही त हो नि,
अब त्यही हो नि, अब त्यो भनेकै मलाई खुसी लाग्छ क्या एकदम, जति भन्यो त्यति म खुसी, जति भन्ने छन् त्यतिजनालाई म गर्न चाहन्छु।
खुसी लाग्छ। हो अनि छैन नानी, कति गरियो अहिलेसम्म,
के
कति गरियो गर्न चाहिँ?
डान्स कि के?
डान्स छैन नानी, म्युजिक भिडियो क्या कति गरियो भने
ए गरियो, हप्तामा एउटा एकचोटि गरिन्छ, एकचोटि एउटा भनौँ,
गरियो? हप्तामा एउटा, ए हप्तामा एउटा कि एकचोटि नानी?
एकचोटि काम हप्तामा एकचोटि, अब एक दिन भनौँ न एउटा।
भनेपछि हप्ताको 7 दिन काम गऱ्यो भने के गर्ने नानी?
ए मजाले अर्नी नि, आफ्नो कामै प्रोफेसनलै त्यो।
अर्ने
अनि सबैजना महिनामा 30 दिनै अफिस जान्छन् बिचरा, ह्याङ कति हुन्छ होला नि त उहाँहरूलाई पनि रेस्ट।
हो होइन, गाह्रो हुन्छ रे नानी, अब यो कम्मर मर्काउन के के हुन्छ नि नानी, नाच्नलाई त गाह्रो हुन्छ भन्ने सुन्छु म।
अब मेरो प्रोफेसनलमा मलाई गाह्रो हुन्छ होइन, तर देख्ने मान्छेलाई त सजिलो छ त्यो चिज होइन।
हो
जस्तो तपाईँको प्रोफेसनलमा तपाईँलाई पनि त आफ्नो प्रोफेसनल काममा गाह्रै छ नि त, भनेपछि त्यो आफ्नो आफ्नो छ। मैले आफूले गर्ने महिनै दिनै 30 दिन काम पाए म त खुसी छु नि त्यो कुरा।
गर्ने 30 दिन पाए पनि गर्ने, महिनाको 30 दिन हो।
गर्ने गर्ने
अब भनेपछि रिया नानीले गरिदिनु भन्ने कुरा अब हामीले बुझ्यो।
गर्ने मजाले गर्ने,
भनेपछि नानी त खपिस रहेछ नि त, होइन त?
एकदम खपिस छिन्।
अनि छैन नानी, यो फिल्म लाइनमा त डाइरेक्टर साइरेक्टर हुन्छ नि, के के को माग्छन् नै त नानी।
हजुर
अब खै अब के के माग्छन् माग्छन् माग्न त अब अहिले छैन नानीलाई मागे मागेनन् होइन, समय माग्छन् नि नानी अब होइन, अब समय सुटिङ गर्नु पऱ्यो भन्छन् रे, अनि डाइरेक्टरले माग्दा दिनुपर्छ कि पर्दैन?
के माग्छन्? खे डाइरेक्टरले त मलाई केही मागे, मलाई माया छैनन्। ए त्यस्तो त अनि मागिहाल्छन् नि, सुटिङ मागिहाल्छन् नि समय। अब समय त मिलाउनु पऱ्यो अनि यो दिन
समय होइन, अरू कुरो चाहिँ दिनु मिल्छ मिल्दैन
अरू दुरो दिने हो, यस्तो मायाले हक गरेर सर भन्ने त्यही हो।
भनेपछि हक गरिदिने।
अरू हक भनेको कस्तो हक भनेको, हक गर्ने गला यस्तो कुममा कुम जुधाएर यसरी अब हुन्छ नि साथीभाइ सबै मिल्दाखेरि त्यो हो होइन।
के थाहा अब नानी डाइरेक्टरले ए कुममा हो
अब अरू चिज चाहिँ त्यस्तो गरिएको छैन र मागे पनि हुनुहुन्न कसैले पनि होइन। त्यो अब मागेपछि थाहा भन्नुलाई नि,
अब यो बुढो मान्छेलाई पनि यसो हक गर्नु पऱ्यो भने अब गर्ने नगर्ने त नानी।
ल आउनु नि त हक गरौँ अब भयो ल।
ओ अब अब
आहा बाजे त के होस्, कस्तो रातै हुनुभयो त बाजे,
अब रातै भयो नानी, अब के गर्नु अब?
बाजे त रातै हुनुभयो, के भयो?
अब बुढो मान्छेलाई झ्याप्प लाएर फेरि नानी अगाल हाल्दाखेरि त अब त हुन्छ नि नानी, 20 वर्ष कि 21 वर्ष उमेरको हो, ठ्याक्कै त्यही सम्झेँ नानी मैले त।
हक गरे हो र।
हो 20-21 वर्षमा हुन्छ नि नानी।
अब आज सपना अब राम्रै देख्नु होला।
सपना सपना भनेपछि ठ्याक्कै रिया नानीलाई देखिनु भयो होइन, देखिनु भयो।
आज एकदम देखिन्छ।
अनि छैन नानी, यो म्युजिक भिडियो सिउजिक भिडियो लाइन हुन्छ नि, यो लाइनमा त अब आजकलका नानीहरूलाई त एकदम गाह्रो हुन्छ अरे होइन, के पैसा चाहिन्छ अरे के पैसा चाहिन्छ अरे भन्छ नि नानी।
हजुर हजुर आजकल
नानी चाहिँ अब कसरी चल्ने सुरुमा हुन्छ नि स्ट्रगल स्ट्रगल के भन्छ नि नानी, इङ्ग्लिस पनि हानिदिन्छु म त।
हजुर हजुर स्ट्रगल, आफूले काम गरेको सुरुदेखिको मेहनत, अब त्यही हो।
कसरी गरियो?
म त त्यही हो, अब पहिला फर्स्ट म्युजिक भिडियोहरू गरेँ मैले, दोहोरी गीत गरेँ, अनि त्यसपछि आधुनिक गीतहरू पपहरू गरेँ, अनि त्यसपछि मैले मुभीमा एक्टर गरेँ।
कुन मुभीमा गर्यो नानी?
मैले फर्स्ट मुभी गरेको त बोस र तृष्णा भन्ने गरेको थिएँ, तर त्यो मुभी चाहिँ चलेको पनि अहिलेसम्म निक्लिन होइन होइन, त्यो पुरानो तृष्णा अर्कै हो, नयाँ तृष्णा अर्कै छ।
ए हो तृष्णा भन्ने चाहिँ चलेको जस्तो लाग्छ नानी। ए नयाँ नयाँ हो ए हो
झर्ना दिदी र म हो त्यसमा चाहिँ होइन, आयुष रिजाल हुनुहुन्थ्यो। अब त्यो के के भएर चाहिँ खास मुभी निक्लिएको छैन, तर बोस चाहिँ चल्ने कुरा भइरहेछ मेरो फर्स्ट मुभी चाहिँ होइन। हाम्रो निता, म, आयुष, आयुब, हजुर हामी छौँ।
हो
त्यो चाहिँ निक्लिने जस्तो कुरा थियो बिचमा, अब अहिले मलाई चाहिँ खास थाहा भएन होइन। अनि त्यसपछि मैले जन्जिर गरेँ हो, अनि त्रास गरेँ। अब जन्जिर त चल्यो, राम्रै भयो, त्रास पनि चल्यो, अनुषा र म, जन्जिरमा हर्षिका र म हो।
हो
अनि the return hero भन्ने पनि गरेँ मैले।
भनेपछि त धेरै गरिसकेको छ नि।
अनि त्यसपछि आइटम गरेको श्री 5 अमरेमा गरेँ।
श्री 5 अम्मरेमा आइटम। ओहो नानी नि हो नाच्ने।
यहाँ त अनि के म तिम्रो होइन र, त्यसमा पनि गरेँ मैले आइटम।
ओहो के म तिम्रो होइन र? हो
अनि अर्को सुकुल गुन्डामा गरेको छु आइटम, त्यो आएको छैन अहिले।
सुकुल उन्डा।
अनि अर्को बिरानो माया गरेको छु, त्यो आइसकेको छ। यिनीहरू चाहिँ आइसकेको छ।
भनेपछि नानी आइटम सङ्गमा त के अब बजारै पिट्ने मान्छे है क्या, त्यस्तै लाग्यो नि त, पिटिसक्यो।
पिटिसक्यो त, अब कति पिट्नु।
आइटम सङ्गमा गर्दा र त हुन्छ नि नानी, अर्को लोकदोरी के भन्छ तँमा गर्दाखेरिमा फरक चाहिँ के छ?
अब यस्तो एउटा मुभीको आइटम सङ भनेपछि चाहिँ 2 दिनै पनि लाग्न सक्छ।
हो
आइटम सङमा गाह्रो छ, दोहोरी भनौँ म्युजिक भिडियोहरूमा अलि गाह्रो त त्यसमा पनि त्यो हिसाबले गाह्रै हो, तर हाम्रो चाहिँ त्यो चाहिँ एक दिनमा पनि सिद्धिन्छ नि त, सिद्धिन्छ। अब डान्स बिटहरू भयो भने चाहिँ गाह्रो हुन्छ।
डान्स भयो भने चाहिँ गाह्रो हुन्छ, अनि डान्स नभइकन आइटम सङ्ग कसरी हुन्छ नानी?
डान्स त्यही त म कुरो भन्दैछु तपाईँलाई, जस्तो म्युजिक भिडियोमा दोहोरीहरू हामीले गर्दाखेरि डान्स बिट भयो भने चाहिँ अलिकति गाह्रो हुन्छ त्यसमा।
ए हो गाह्रो हुन्छ। हो
अब नर्मल अब त्यो लभ सिक्वेन्सहरू हुन्छ, केटाकेटीको मात्रै भइदियो भने चाहिँ त्यस्तो चाहिँ एक दिनमै सिद्धिन्छ, मतलब त्यो त्यति सजिलो भनौँ।
हो अलिकति सजिलो हुन्छ भनौँ न, होइन नि?
जस्तो आइटम गर्दाखेरि त अब डान्स बिट गाह्रै हुन्छ, 2 दिन लाग्छ त्यसमा त, गाह्रै हुन्छ।
अनि छैन नानी, अब यो आइटम के के साइटम गर्दाखेरि पैसा पनि अब राम्रो पाइन्छ होला नि त।
पाइन्छ, राम्रै पाइन्छ। अब मैले त्यो बेलामा गर्दाखेरि अब त्यो बेलाको अनुसारको ठिकै थियो, 3-4 वर्ष अगाडिको, 3 वर्ष अगाडिसम्म ठिकै थियो। म भर्खर चलेको पनि भर्खर, अब त्यो बेलामा मेरो सङ्घर्ष नै थियो त्यो बेलामा।
सङ्घर्ष थियो।
हजुर
अनि आइटम सङ्घको लागि हुन्छ नि नानी, यो सिक्न पऱ्यो कि परेन?
हजुर।
सिक्न पऱ्यो होला नि त, यसो यताउता हो स्टेपहरू यो के के हुन्छ नि नानी, अभिनय हो सिक्न पऱ्यो कि परेन?
आइटम सङलाई स्टेपहरू अब जस्तो अभिनय, त्यो अभिनय भन्दा पनि स्टेपहरू चाहिँ अलि काम छिटो सिद्धिन्छ र हामीलाई टेक खाँदैन भनेर खिच्ने बेलामा जस्तो टेक खान्छ नि, त्यो खाँदैन भनेर यस्तो 1-2 दिन चाहिँ हामीलाई त्यो सिकाउनुहुन्छ।
हो त्यो होइन क्या नानी, अब नानीले कुरै बुझिनन् के गर्नु।
कस्तो?
सुरुमा हुन्छ नि नानी, सुरुमा अब नाच्नुभन्दा अगाडि म अब नाच्छु होइन, म आइटम सङ्घको अब एकदम हुन्छ नि नानी मोडल बन्छु भनेर सिक्नु पऱ्यो कि परेन भने?
हजुर। ए त्यो त मैले डान्स क्लास गरेँ, मैले बसन्त श्रेष्ठ कहाँ सिकेको सर, बसन्त श्रेष्ठ सर कहाँ सिकेँ।
पहिला नाच गरे हो बसन्त श्रेष्ठ
अलिअलि धेरै त गइनँ म, थोरै गएँ, तर डान्समा चाहिँ म बच्चैदेखि चाहिँ म डान्स बच्चैदेखि चाहिँ म एकदम सोखिन डान्समा।
बच्चैदेखि ओहो
हजुर बच्चैदेखि म नाच्ने स्कुलहरूमा, जस्तो घरमा पनि बजाएर म नाचिरहन्थेँ।
घरमा पनि नाच्ने, गीत बजाउने।
हजुर अङ्कलहरू आउनुहुन्थ्यो, यस्तो म नाचिदिन्थेँ।
अनि छैन नानी, अहिले पढाइ के छ?
हजुर।
पढाइ पढिरहेको छ कि अब के छ?
पढाइ त मैले त्यही मेरो ड्याडी बितेदेखि नै मैले पढाइ इन्टर फर्स्ट इयर जाँदै थिएँ, मैले फर्स्ट इयर इक्जाम दिएँ, अनि फर्स्ट इयर इक्जाम दिएँ, सेकेन्ड इयर जाँदै जाँदै त्यस्तो भएपछि मैले
भनेपछि हो भनेपछि सेकेन्ड इयर जाँदा चाहिँ होइन नानी समस्या भयो, यताउता भयो, अब छोडियो।
त्यसपछि काम
त्यसपछि पैसा कमाउन लाग्यो होला होइन?
पैसा कमाएकै पनि अब बाबुआमाको पनि छन् टन्न होइन, अब आफूलाई पुग्ने टन्न नभनौँ, पुग्न पुग्छ थियो पनि त्यो। अब ड्याडी अलि मेरो ड्याडी अब लङ क्यान्सर भएको थियो नि त, त्यो हिसाबले गर्दा अब पछि मम्मी पनि अलिकति ड्याडीले को तनावले गर्दाखेरि अलिकति मम्मीको पनि एकदम हृष्टपुष्ट मान्छे, अलिकति हार्ट एट्याक जस्तो भइदिनु भयो।
दुब्ला हो
अनि त्यसपछि मेरो मम्मीको पनि 1 मन्थ राखेर यहाँ ब्याट्री हालेको छ क्या मम्मीको चाहिँ त्यो।
ए बेटी भनेपछि छन् नानी कलाकारिता लाइनमा त पैसा सैसा केही पनि हुँदैन अरे होइन नि, बाँच्ने गाह्रो छ अरे भनिन्छ नि। अनि नानीलाई त अब आफ्नो मम्मीसँग मम्मी पनि अब हेर्नै पऱ्यो होइन नि, कहिले अब यस्तो मोडल भनिसकेपछि चिटिक्क लुगा लाएर हिँड्नै पऱ्यो।
हजुर।
फेरि दर्शकले फेरि भोलि हाम्रो दर्शकहरूले रिया नानी त कस्तो ड्रेसै नलाइ हिँडे, कस्तो नराम्री बने भन्न सक्छन् होइन नि।
हो एकदम।
अब राम्रो बन्नै पऱ्यो, अब पैसा चाहिँ कहाँबाट पुग्छ त?
यस्तो पैसा चाहिँ अब पुग्न पुग्छ नै होइन, अब एकदम प्रोफेसनल त्यसमै डुबेर कमाऊ भन्नलाई कि एकदमै हिटै हुनु पर्यो होइन।
हिट भइसक्यो नि त अब रिया श्रेष्ठ भनेपछि
होइन होइन, जस्तो अब पुगिरहेको छ मलाई अहिले, जस्तो अहिले पुगेकै छ जे होस्।
जस पुग्छ। अब भनेपछि हजुरबाला पनि हुलाकी बाला पनि होइन नि, अब यसो अब भोलिको दिनमा यसो औषधि खानु पर्ला, अब हुलाकी बाला पनि हेर्नु पऱ्यो नि नानी।
बा यस्तो तन्देरी हुनुहुन्छ, तपाईँलाई के औषधि खाने नि?
कहाँ तन्नेरी हुनु, अब नानी बुढो भइसक्यो।
अनि छ नि बा, मेरो त्यहाँ चिठीहरू आउँछ नि, फेरि नखोल्नु नि।
हो चिठीहरू, चिठी अब कहाँबाट खोल्नु नानी? अब अर्काको चिठी खोल्न मिल्छ?
फेरि खोल्नु होला नि फेरि त्यहाँ।
अब कहाँ खोल्नु? अब यस्तो नानीको त अब कहाँ खोल्ने, जवानी नानीको होइन, जति खोल्नु खोलिसक्यो नि नानी, अब 22-23 वर्षमा खोलिसक्यो।
कहाँ भने चिठी खोल्ने भने क्या?
ए चिठी खोल्ने भने त्यही त अब नानी हो।
चिठी त्यो खाम चाहिँ नखोल्नु होला भने।
ए खाम चाहिँ नखोल्ने, त्यही त नानी फेरि अब यो खोल्ने कुरो कि आयो कि फेरि होइन नि, अब जवानीको याद आइहाल्छ के गर्नु अब।
है जवानीमा धेरै खोलियो कि अब
धेरै खोल्यो नानी, धेरै खोल्यो।
हो
अनि नानीले चाहिँ कतिजनाको खोल्यो अहिलेसम्म के होइन, कतिजनाले खोल्यो नानीको चाहिँ?
के?
चिठी त होइन नानी, अब अरू नै भनौँ न। अब यस
अरू त्यस्तो कसको हिम्मत रियाको आएर त्यतिकै खोल्नलाई?
भनेपछि रियाको आएर हिम्मत खोल्ने हिम्मत कसैको छैन, छैन।
कसैको छैन। रियालाई खोल्ने रियाको जीवन साथीले मात्रै पाउने हो, कसैले खोल्न पाउँदैन।
जीवन साथी भनेपछि नानी अहिले भरिदिने हो, भनिदिन्छ नि नानी, भरिदिने हो।
म भर्जिन, भर्जिन पत्याउनुहुन्छ?
खै अब मैले पत्याए पनि दर्शकले पत्याउँदैन नि, के गर्नु?
म भर्जिन हुँ, म हुँ होइन, अब तर पत्याउँदै पत्याउँदैन न होइन भने त सिधो किन लामो कुरा सिद्धिन्छ।
होइन भन्थ्यो भनेपछि हो, तर होइन।
म भर्जिन हुँ होइन, तर कसैले पत्याउनु हुन्न नि त यो उमेरमा आएर भर्जिन होइन भनौँ भने होइन।
हो
तपाईँले पत्याउनु भयो
मैले बताएर के गर्ने, हाम्रो दर्शकले पत्याएन ए हो भनेर उहाँ दर्शकले हो।
होइन? इक्जाम्पल तपाईँसँग एउटा उदाहरण दिन्छु होइन, दर्शकले हेरिदिनुहुन्छ एकैछिन है। कस्तो भने तपाईँले मैले भर्जिन छु भन्दा तपाईँ पत्याउनुहुन्छ म 25 वर्षको उमेरमा?
अब के नानी, अब आफूले देखेको छैन पत्याउनै पऱ्यो नि। अब छु भने नि पत्याउनु पऱ्यो, छैन भने
अब त्यस्तो लाग्छ भने अब के भन्नु तपाईँलाई, त्यस्तो लाग्छ होइन त?
के हेर्नु खोलेर त हुलाकी बाले कहाँबाट खोलेर नानु फेरि बेहोस होला हुलाकी बा।
हेर्नु पर्यो भर्जिन छ कि छैन। अनि जबरजस्ती के अब, अनि जब बाजेले सक्दैन, बाजे धेरै नउफ्रिनु हो, सक्दैन तपाईँले बाजेले।
अनि बाजेले सक्दैन, नातिले सक्छ, नाति क्यामेरा खिचिरहेको छ।
अनि त्यही हो, भर्जिन छु अब पत्याउँदैन मान्छेले छु भन्दा होइन, म भर्जिन अब छैन, जे भए पनि यस्तै छ सिद्धिको त, किन अब त्यो भर्जिन छ छैन किन?
अब हुन्छ नि नानी, अब हाम्रो दर्शकहरूले रिया नानी भर्जिन छैन भने होला नि होइन, दर्शकलाई चाहिँ के भन्ने चाहिँ मलाई भन्दा नि दर्शकलाई चाहिँ भनिदिउँ नानी।
हजुर अब त्यही हो, अब मैले भनिहालेँ नि छु भनेर कसैले पत्याउनु हुन्न, जतिले जति दिमाग जस्तो छ त्यति सोच्ने हो, जे जे सोच्नुहुन्छ। ओके
पत्याउनेलाई त ठिकै छ होइन नानी, अब रिया श्रेष्ठ भर्जिन छ, पत्याउनेलाई पत्याएन नि, अब नपत्याउनेलाई चाहिँ के गर्ने,
मैले भने नि नपत्याउनेलाई के हार्न सकिन्छ त नि, केही अर्न सकिन्न बा।
के गर्ने, के उपाय छ कि यसो हाम्रो दर्शकहरू होइन बताइदिउँ न त, पत्याउने उपाय नपत्याउनेलाई चाहिँ यसो केही गरेर होइन। रिया श्रेष्ठ चाहिँ
के गर्ने, नपत्याउने मान्छेलाई म भेट्नै सक्दिनँ, कसरी पत्याउने गर्नु त उनीहरूलाई?
ए भनेपछि अब नानीलाई भेट्दा भेट्दा पनि कसैले नपत्याउन सक्छ नि नानी, त्यो समयमा चाहिँ के गर्ने, हुलाकी बाले भेटेर पत्याएन, अब के गर्ने त?
होइन भने त के गर्न सक्नुहुन्छ, गर्नु कसरी भर्जिन हेर्नुहुन्छ तपाईँ मलाई, हेर्नु कसरी के हिसाबले पत्याउनुहुन्छ, सक्नुहुन्छ तपाईँ के?
ओहो ओहो क्या सक्नु नानी, अब यो बुढो मामा चाहिँ हार्ट एट्याक भयो नि।
अनि किन जबरजस्ती जिद्दी चाहिँ किन क्या बा यो बुढेसकालमा?
ए होइन मैले होइन नानी हो, दर्शकहरूले हुलाकी बाले प्रश्न सोध्दै हुन्थ्यो भनेको छ नि दर्शकले, अनि मैले नसोधेर भयो।
जब कि अनि किन भने भने गरेर जति बेला पनि हो भने।
अब सोध्न परेन नानी, हाम्रो दर्शकले चाहिँ सोध्नु पर्यो, रिया लाइनलाई चाहिँ सोध्नु पर्यो भनेको छ।
अनि अहिले भर्खर आफूले मैले चाहिँ पत्याइनँ अरे, नपत्याउ च्या, अब के गरी पत्याउँछु पत्याउ।
हो होइन उदाहरण भने नानी के गरेर पत्याउँछु, छोडिदिनु यत्तिकै यत्तिकै यसो के गरी पत्याउ।
ल बा।
ल दर्शक मैले चाहिँ सकिनँ, तपाईँ आउनु पर्यो। अब मैले सकिनँ, अब मलाई साथ दिने दर्शक छन् नि नानी, दर्शकले आएर पत्याउँदैन।
ए बुढा भएर नि के भयो यो उमेरमा, जति बुढो त्यति सुडो।
अब उमेर त नानी यस्तो त्यो होइन नानी, हेर्नु बानी व्यवहार भन्ने कुरो छ नि नानी, बच्चाको र बुढोको उस्तै त हो नि, बच्चादेखि बुढोसम्म।
ओके हो
अब बच्चामा के बच्चामा लगायो भने नानी घिउ खाने, अब बच्चादेखि मात्रै एकदमै यस्तै हो,
यस्तो रहेछ क्या, मान्छेले भन्थे जति बुढो त्यति सुडो, तपाईँ त्यही हो।
जति बुढो त्यति सुडो, सुडो भने चाहिँ के हो नानी?
जवान तात्तिने बुढेसकालमा
जवान तात्तिने, जवान तात्तेर के अरू नानी, कामै छैन, जति ताते पनि नानी केही काम छैन, छैन नानी छैन।
छैन, बुढो भइसक्यो अब, छैन छैन।
अब
अब त एक मोही बालाई यहाँ खायो भने यो झर्छ, अनि बा काम छन्, बा काम छन्,
हो हो बा काम छन्, बा काम छन् कि बाको काम छन् नानी?
बाको काम छन्, बा काम छन्, सबै काम।
बा हो, बाको जिउ काम छ, हो हो
बा कामेपछि त बाको सबै कामीको नि, बाको छ नि, बा काम्नु भयो भने सबै काम छ त बाको। अनि के चाहिँ बाँकी रहन्छ त काम्न?
सबै काम छ, केही कुरा चाहिँ काम छैन हो। अब
काम छ भए उभिएर काम्न कामिँदैन।
उभ्यो भने चाहिँ काम छ। हो हो
काम्नु त अनि पप्पी दिने बेलामा त उभिनु पऱ्यो बा, अनि हगर र पप्पी बाको यो झर्छ, अनि बा कामेपछि बाको सबै काम छ।
पप्पी दिने बेला हो बाको सबै काम छ। नानीको त्यस्तो कमाउने यताउता हुँदै हुँदैन, काम नै कहिले भएको छैन नानी, यो उमेरमा चाहिँ हुँदैन नानी,
के कमाउने हौ? छैन, आफूलाई कामै आउँदैन, बुढेसकाल भयो अनि फेरि त्यस्तै काम आउला त। अहिले कहाँ काम्नु, अहिले कामै हो भने त कमजोर भइगयो नि।
छैन नानी। नानीलाई सबैभन्दा अब एकछिन अब रमाइलो अब हामीले एकदम गरिरहेको छौँ होइन दर्शकबिन।
हजुर
अब आज हामीसँग एकदम हट, एकदम सेक्सी, अब नानी अब हुँदा हुँदा मलाई बुढोलाई समेत सेक्सी भन्न आइसक्यो होइन। अब एकदम हट सेक्सी भनौँ न, नायिका भने पनि, मोडल भने पनि, हट डान्सर भने पनि सबै अब रिया श्रेष्ठ भनिसकेपछि चिनिहाल्नुहुन्छ, हुनुहुन्छ हामीसँग रिया श्रेष्ठ। अनि सबैभन्दा मनपर्ने कुरो छ नि नानी के हो?
केमा
अब खाने कुरो मन पर्न सक्छ, लाउने कुरो मन पर्न सक्छ, नानीलाई चाहिँ सबैभन्दा बढी मनपर्ने के हो?
सबभन्दा बढी लाउने कुराहरू मलाई वान पिसहरू, वान पिस लाउन पनि मनपर्छ अब, अनि जिन्सहरू पनि मनपर्छ मलाई।
वान पिसहरू मनपर्छ, लाउन मनपर्छ, जिन्सहरू पनि मनपर्छ।
हजुर त्यही
अनि नानी त छ नि यति नायिकाहरू मान्छे त छ नि यति भ्यात्त, एउटा ज्योति नातिनी कि के नातिनी छिन् होइन, के अरे ती नातिनी त मोटी छिन्, अब अरू अरू पनि नायिकाहरू सबै मोटी छिन्।
जे छ फेरि त्यही मोटीकै ज्योतिमा छ नि त, फेरि जे छ त्यही ज्योतिकै मोटीमा छ नि त।
ओहो ज्योतिको मोटीमा छ, रियाको पनि केमा छ अरे नानी त?
रियाको पनि कोको कोला फिगरमा होला।
खै कोको कोला देखाइदिउँ न हाम्रो दर्शकले, यसले सबै देखिसक्यो नानी, छोपिसक्यो नानी कोको कोला भन्ने, अनि त्यसपछि चाहिँ कोको कोला
ओइ बा के हो यस्तो बा, जताततै छुने काम नगर है बा, फेरि म त फेरि अहिले
कहाँ बाले छ कोही नानी, यस्तो यो बाँध्न चाहिँ भएन नानी, कोको कोला देखाउनु परेन।
देखिरहेको सबैले।
हो यो हो
होइन, मोटी ज्योतिको मोटीमै जे छ त्यही छ नि त, जे छ ज्योतिको मोटीमै छ। अब रियाको पनि सुकुटे ज्यानमै छ जे छ, त्यही त हो नि।
अब रियाले पनि दिया भन्छ नि नानी,
रियाले पनि यस्तो दिया सुकुटे ज्यान।
दिया एकचोटि दिउँ त हाम्रो दर्शकलाई पनि नानी, कसरी दिने के थाहा, कसरी दिने गरिरहेको छ,
कसरी दिउँ? यो कस्तो जाडो भएको छ कि प्लिज नदिउ न अहिले।
जाडो भएको छ भनेपछि नानी दिँदाखेरि के गर्मी हुन्छ?
अन्त गर्मी
दिँदा फेरि के गर्मी बढी हुन्छ यो?
के दिँदा भए?
होइन नानी, अब यसो के दिँदा चाहिँ यो अहिले नदिउँ, अब दिँदा चाहिँ जाडो हुन्छ कि गर्मी हुन्छ भन्नुभयो क्या नानी?
अहिले अब यसो डान्स गऱ्यो भने त तात्तिन्छ नि, अब यत्तिकै यसो गऱ्यो भने चाहिँ जाडो भयो कि भनेको।
तातिन्छ डान्स गरी,
अब जे छ त्यहीमा छ मजा नि।
जे छ त्यहीमा छ मजा, तताउनलाई अब डान्स नै गर्नुपर्छ।
त्यत्तिकै तात्तिन्छ मान्छे, अ गरेपछि त्यत्तिकै तात्तिन्छ ज्यान।
ओहो होइन नानी, यस्तो हुन्छ फेरि।
अनि पो कस्तो?
अब नाति बच्चाले मलाई कता कार्यक्रममा रिया नानीको कार्यक्रम हेर्न गए अरे होइन नि, अब अरू को को नाचे अरे, अब कोही पनि भएन अरे, केही कोही भन्छ नि नानी नाच्दै नाच्दैन अरे। नानीको नाच त कि अब नानीले नाच्न थाले तलतिरको त्यो हुन्छ नि नानी स्टेजको गुटुङ टुङ नाच्न थाले रे त, किन यस्तो?
अब त्यही रिया, अब खोइ मान्छेलाई मन अब होला नि उसको कुन हिसाबले कसैलाई रिया
होइन अब रिया नाचेपछि त दर्शक पनि नाच्न थाल्छन् रे नानी, रमाइलो।
अब त्यो रमाइलो। हजुर, उहाँहरूकै रमाइलोकै लागि मैले नाचिदिएको, म नाचेर उहाँहरू रमाइलो गरेर नाच्ने त हो नि।
ओहो भनेपछि जे होस् रिया नानी नाचेपछि दर्शकलाई नचाउने, भोलि दर्शकलाई तल माथि भयो नि नानीले जिम्मा लिनुपर्छ।
अहिले भइहाल्छ नि,
भोलि तल माथि फ्याट्ट लाएर होला नि त नानी नाच्दा फेरि अब के खुट्टा तल त्यही हो नि त, माथि त्यही हुन्छ।
तल के हुन्छ माथि चाहिँ के हुन्छ?
अब के हो
अनि तल माथि भयो भने के हुन्छ दर्शकलाई? तल के हुन्छ माथि के हुन्छ दर्शकलाई?
तल चाहिँ के हुन्छ माथि चाहिँ के हुन्छ नानी? अब मैले
मैले सोधेको फर्स्टमा हो कि लेडिज फर्स्ट?
ए होइन यस्तो हुन्छ नानी, माथि चाहिँ रिया नानी हुन्छ, तल दर्शक हुन्छ।
दर्शक मैले नि भन्नु खोजेको त्यही हो, माथि स्टेज हुन्छ, तल मान्छेहरू बस्ने चेयर हुन्छ।
हो हो ए हो भनेपछि छ नि नानी, नाच्दा फेरि त्यो कम्मर यसो मर्काउँदाखेरि हुन्छ नि नानी, भाँच्या जस्तो हुँदैन के?
यस। हजुर।
भाँचे पहिल्यै भाँचेर चाहिँ अनि जोड्या हो नानीको
ए होइन होइन, त्यो अब डान्स गर्ने मान्छेलाई त्यो कम्मर हल्लाउनु त आइहाल्छ नि, यो भनेको नर्मल जसले पनि हल्लाउँछ।
भनेपछि नर्मल मान्छे कम्मर यता कहिले होइन नानी। यो आजभोलि चाहिँ मलाई यस्तो मन पर्दैन नानी। हाम्रो
तपाईँ बुढेसकाल मान्छेलाई के मन पर्नु पर्यो त अनि?
जमाना कस्तो राम्रो नाचिन्थ्यो, कस्तो राम्रो गाइन्थ्यो होइन नानी। आजभोलि त अब ए ए ए गरेर होइन नानी, यस्तो पनि डान्स हुन्छ।
जे छ यसैमा छ, अनि जे छ यही गर्दा मान्छे खुसी हुन्छ।
ओहो हो ओहो
अनि फेरि तपाईँ यस्तो बुढो भइसक्नु भयो बा, हेर्नु होइन, अब हामी नाच्या त मन त किन पर्थेन र मन मुहा त भन्नु पर्यो नि।
हो होइन नानी, अब मन होइन त्यस्तो होइन नानी, मलाई अब हजुरबालाई त मन पर्न सक्छ होइन नानी। अब रिया नानीको यसो हुन्छ नि नानी, ओ त्यो त एकदम दर्शकले मन पराउँछन् रे होइन। खास केमा त्योमा चाहिँ के छैन यसो गर्दैन
अब यस्तो सेक्सी अब लुक्स हुन्छ, अब डान्स गर्दाखेरि गानै त्यस्तो टाइपको हुन्छ होइन।
सेक्सी। ओहो अँ
अब मैले जस्तो गरेको छु, कसियो बैसले चोलियो क्यारम भन्ने गाना छ, के म तिम्रो होइनको, अब कसियो बैसले चोलियो क्यारम भन्ने यस्तो टाइपको त भइहाल्छ नि।
हो अँ
अब त्यो आइटम गानामा सबैले गरिरहेको छ नि नेपालमा, रियाले मात्रै त गरे होइन नि।
अँ अनि छैन नानी, अँ
मेन गानामै आइटम भनेको इन्जोय गर्ने चिजमा चाहिने नै त्यस्तै त हो नि,
जस इन्जोय गराउनु पऱ्यो, आइटम भनेको इन्जोय गराउनु, इन्जोय गराउनको लागि अब बुढो बा जस्तो मान्छे नाचेर हुँदैन होइन नि, रिया श्रेष्ठ नै नाच्नुपर्छ।
हुँदैन? बा किन अमिताभ बच्चन पनि बा हुन् नि, बाजै हुन् नि त, खै त अमिताभ बच्चन,
हो अमिताभ बच्चन नाचेर कसले हो, कसले मेरो नातिले मोबाइलमा ल्याएर देखाउँदैन, मैले अमिताभ बच्चन के बच्चन कि के अरे नानी, हो अमिताभ बच्चन नाचे मैले देख्नु पाएको छैन, त्यही त्यो बोल्ने मात्र न अमिताभ बच्चन।
अमिताभ बच्चन हो र।
रिया नानी नाच्नु नि त सबै दर्शक पनि गर्न थाल्छन्।
त्यो समय अनुसारको सबै चल्ने त हो नि होइन, समय अनुसारले अगाडि पछाडि भइहाल्छ असल।
समय अनुसार चल्ने हो। अनि आजभोलि नानीलाई चाहिँ यो समय हुन्छ नि नानी, समयले एकदमै चलायो नि त नानीलाई, समयले चलायो कि त्यो के हो मलेसिया होइन नानी, मलेसियाको स्टेटले चलायो, दर्शकले चलाउनु भयो हो
हजुर। अनि मलाई दर्शकले चलाउनु भयो, मेरो प्यारो दर्शकहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले मलाई चलाउनु भयो आज, उहाँहरूले चलाइरहनु भएको छ के भनौँ।
होइन। दर्शकले भनेको थियो भनेको थिएन नानी, त्यो के अरे स्टेजमा हुन्छ नि नानी, नाचिसकेपछि अब रिया श्रेष्ठ होइन त्यो लाउँदै गरे लुगा चाहिँ खोलिदिनु पर्छ होइन, त्यसपछि झन् हट भइन्छ के हुन्छ नि नानी, हट कि पट हो, हो पट भइन्छ भनेको थिएँ भनेको थिएन दर्शकले।
हजुर। अब त्यो यस्तो हो, पहिला म आफ्नै हिसाबले फाले हो, त्यस्तो केही मतलबै थिएन होइन।
हो
अहिले चाहिँ प्रोग्राममा जाँदा खै त खै टी सर्ट फालौँ फालौँ यस्तो चाहिँ भन्छन्, रमाइलो भन्नुहुन्छ उहाँहरूले।
हो छैन नानी, यो मलेसिया जानुभन्दा अगाडि अन्त अन्त फ्याँके कि फ्याँकिएन?
हजुर, मैले फ्याँकेँ, अन्त पनि मैले त्यस्तो फ्याँकेर गराएको, त्यो मेरो दिनै त्यही दिन जुरेको थियो, एकदम राम्रो दिन जुरेको दिन भनौँ।
फ्याँके भनेपछि त्यो दिन जुरेको हो, भनेपछि त्यो दिनदेखि नानीको होइन अब त कसिलो के भन्छ नि नानी, कोको कोला के फिगर नानी,
सुकिया फिगर ज्यान राम्रो।
सुकेको फिगर ज्यानलाई कोको कोला भनिन्छ।
अब मान्छेले कोको कोला फिगर भन्छन्, म कोको कोला त नहोला होइन।
अहिले बुढो बा पनि नानी भन्दा दुब्लो छ नि त, अब के भन्ने बुढो बालाई चाहिँ कोको कोलाको ठाउँमा जम्बु भन्ने है के हो?
दाउरा दाउरा ज्यान।
दाउरा जान। ए अब नानीको चाहिँ अब कोको कोला, मेरो चाहिँ दाउरा हुन्छ।
मैले कोको कोला भने हो, यस्तो ज्यानलाई मान्छेले कोको कोला भन्छन्, तर मेरो सुकेको ज्यान भन्छु, तर मोटी नै जस्तो लाग्छ खोइ अब मान्छेले।
ए कोको कोला हो।
अब
नानी धेरै खाइँदैन कि हो? खाने बेलामा चाहिँ अब हुँदैन नानी,
किन नखानु हौ, म झन् धेरै खान्छु। म बिहान खाना खान्छु, बिहानै चिया खान्छु, अब ब्रेडहरू खान्छु, बिहान चिया र ब्रेड खान्छु होइन, कफी र ब्रेड।
खाइन्छ।
अनि बिहान खाना खान्छु 11, 10, 11 बजीतिर। अनि फेरि दिउँसो खाजा खान्छु। अब हुन्छ नि बाहिरतिर निस्क्यो भने मोमोसोमो यस्तो खाइन्छ।
मोमोसोमो नि खाइन्छ, मोमो मनपर्छ होला, भात भन्दा नानीलाई अनि कहाँबाट हुन्छ जस्तो।
एकदम। अनि बेलुका खाना खाइन्छ 7 बजीतिर, अनि खान्छु म।
खाना चाहिँ कसले बनाउने नानी? आफै बनाइन्छ कि अब
यस्तो हुन्छ प्राय प्राय जस्तो मम्मीले बिहान चाहिँ मम्मीले बनाउनुहुन्छ।
मम्मीले?
अब अनि जस्तो नत्र भने रेगुलर म नै हो।
रेगुलर आफै बनाइन्छ।
हजुर।
जस मम्मीलाई पनि खुवाइन्छ मिठो बनाएर,
मिठै अब हामीलाई मिठो लाग्छ आफूले पकाएको घरको खाना।
हामीलाई मिठो लाग्छ। अनि छैन नानी
अब मैले पकाएको सबैलाई मिठो लाग्ला भन्ने पनि छैन नि त।
होइन, दर्शकलाई, हाम्रो दर्शकहरूलाई पनि होइन, रिया नानीले पकाएको त्यो खाना एकदम खानु पऱ्यो भन्ने होला नि त।
ठिकै छ, दिन आयो भने खुवाउला नि, खुवाउने दिन त्यो भयो भने खुवाइहाल्छु नि।
दिन आयो भने खुवाउनु पऱ्यो होइन नानी? अनि छैन नानी, यो घरमा खाना बनाउँदाखेरि खासमा चाहिँ के के बनाइन्छ बढी?
हजुर। घरमा खाना बनाउँदा हामी धेरै
दाल भात तरकारी अचार सचार हुन्छ नि नानी?
अचार चाहिँ रेगुलर अचार हुन्छ।
सबै कुरो अचार हुन्छ,
अनि हाम्रो घरमा अब तपाईँलाई थाहा छ अहिले सबैजना मासु नभए भातै रुच्दैन है, त्यो एक टुक्रा भए पनि चाहिँ बास्ना चाहिन्छ।
मासु हो, मासु चाहिँ चाहिन्छ
अचार अनि प्राय चिकन अनि बफ खान्छौँ, प्राय चाहिँ बफै खाइन्छ।
हो। भनेपछि नेवार नानी नेवार होइन त?
हजुर हजुर, प्राय बफै खाइन्छ अनि दाल हुन्छ अनि साग हुन्छ, त्यही हो साग रेगुलर त्यस्तो हुन्छ।
हो, नेवारले त साग हुन्छ। भनेपछि नानी त बिहानभरि त पकाउँदा पकाउँदै अनि दिन जाला नि त।
कहिलेकाहीँ हामी के को दिन जाने, दुईतिर ग्यासमा एकतिर खाना बसालिदिने, एकतिर अनि साग फ्राई गर्ने, अनि अब मासुको झोल करी बनाउने, अनि अचार हुन्छ, पाकिहाल्छ नि एकछिन, आधी घन्टा हो।
ए हो, ए भनेपछि अब हाम्रो पाला नानी अब त दाउरा जति ठोसे पनि हुन्छ नि नानी, ठोसे पनि नभए
दाउरामा पकाएको फेरि मिठो हो नि थाहा। तपाईँको दाउराले पकाएको खाना खाएको भएर त अहिले 80 वर्षसम्म यस्तो हामीभन्दा फुर्तिलो ज्यान छ।
हो नानी फुर्तिलो छ नि, अब एकदम मिठो होइन, एकदम मिठो बनाएर खाइन्थ्यो। अनि छैन नानी, फिल्महरू कतिको हेरिन्छ?
भन्नु न। फिल्म हेर्छु हल्का।
ए फिल्म हेरिन्छ भने आफूले नाचे कि अब फिल्म हुन्छ, आफूले आइटम सङ गरे हुन्छ नि नानी, हेरिन्छ।
हेर्छु म नेपाली फिल्म हेर्छु प्राय।
हिन्दी कतिको हेरिन्छ?
हिन्दी म खासै म घरमा युट्युबहरूमा चाहिँ कहिलेकाहीँ हेर्छु,
अनि इङ्ग्लिस पनि कतिको हेरिन्छ?
इङ्ग्लिस फिल्महरू हेर्छु कहिलेकाहीँ।
अनि इङ्ग्लिसमा पनि अरू अरू हुन्छ नि नानी, रमाइलो खालको।
के हुन्छ रमाइलो भनेको?
खै अब नानी नाति बजाले अब बेला के के त सिरकभित्र बसेर हेर्छ, अब त्यो त मैले देखाएको छैन।
अब त्यो पहिला के हो क्लियर गर्नु, के हेर्दो रहेछ अनि म भन्छु बल्ल। यस्तो अहिले भन्नु पर्यो, त्यो यस्तो हेर्दो रहेछ नानी, तिमीले यस्तो हेर्छौ कि हेर्दिनौ भन्नु, अनि बल्ल म भन्छु।
भनेपछि
मलाई के तपाईँको नातिले सिरकभित्र फिल्म हेरेको छ कि भिडियो हेरेको छ कि फोटो हेरेको छ कि अब के थाहा मलाई।
नानी अब त्यो अब हो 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 होइन, यस्तो के नानी अब नाति बच्चाले चाहिँ हुन्छ नि अब त कमसेकम अब हजुरआलाई पनि होइन, राम्रो फिल्म भएको बेला त 11 बज्दा पनि 12 बज्दा पनि हजुरबा फिल्म आयो भन्न थाल्छ। अनि त्यसपछि अब 7 बजेर नानी सिरकभित्र पसेपछि त पक्कै पनि छाडा फिल्म हेरे छ। छाडा फिल्म भनिन्छ नि नानी।
छाडा भने चाहिँ फेरि के हो?
अब नानी त हेर्दै नहेरे यस्तो कस्तो मलाई के हो दर्शकलाई सोधौँ त,
ल छाडा भन्ने छाडा
छाडा भन्ने फिल्म थाहा छैन? के के हुन्छ अरे त नानी?
कस्तो के के भने चाहिँ?
कस्तो के के अरे अब कस्तो थाहा नपाए जस्तो गरे नानीले। ए हजुरबालाई थाहा छ अब अरू अरूको
ल ल छाडा भने पहिलाको जमानामा बोल्ने शब्द होला, अहिले मलाई छाडा भन्ने कुरो थाहा भएन।
त्यस्तो होइन। कस्तो नानी इङ्ग्लिस फिल्ममा हुन्छ अरे नि, इङ्ग्लिसमा के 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 हुन्छ अरे नि नानी?
तपाईँहरू इङ्ग्लिसमा कस्तो इङ्ग्लिस
छोरा मान्छे र छोरी मान्छे सुतेको हुन्छ नि नानी, हो त्यसलाई छाडा भनिन्छ। कस्तो राम्रो
सुत्न त नेपाली फिल्ममा नि हामी पनि फिल्ममा सुतिरहेछौँ त, फिल्ममा सुतेपछि नेपालीमा नि हुन्छ नि।
होइन नानी, यस्तो क्या नानी अब फिल्ममा नेपालीमा फिल्ममा चाहिँ लुगा नखोली नखोली सुतिन्छ होइन नानी, तर इङ्ग्लिस फिल्ममा चाहिँ लुगा खोलेर सुत्छ नि नानी।
फिल्ममा इङ्ग्लिस फिल्ममा लुगा पनि नखोलेर पनि सुतेको छ कहाँ? मैले देखाएको छ नि त्यो त लुगा नफेला फिल्म।
ओहो लुगा नखोले फिल्मै हेरे होइन आफूले चाहिँ अब लुगा अहिलेसम्म पुरै हुन्छ नि नानी, खोले खोले होइन।
त्यस्तो मैले हेरेको छैन। म सुत्दाखेरि त लुगा खोलेरै सुत्छु नि, भित्र नाइटी लाएर सुत्छु म त।
नाइटी भन्नेको के हो नानी?
नाइटी भनेको नाइट, रातिमा लाउने लुगालाई नाइटी भनिन्छ।
हो ए नाइटी लुगा लगाएर सुत्ने, ओहो सबै खोल्दिने।
सबै खोल्ने भन्दा भित्र अब नाइट कसरी सम्झाउने, एउटा वान पिस जस्तो नाइटी हुन्छ होइन, लामो त्यस्तो पनि हुन्छ, सुरुवाल र माथि टी सर्ट टाइपको पनि, भेस्ट टाइपको पनि हुन्छ, त्यस्तो लाएर सुतिन्छ।
वान पिस हो। अब मलाई थाहा छैन नानी त्यस्तो। अब यो हुन्छ नि साडी चोलो सबै लुगा खोलेर चाहिँ सुत्ने होइन।
त्यस्तो सबै लुगा खोलेर चाहिँ म सुतेको छैन।
अनि त्यसपछि छ नि नानी त्यो के अरे मलेसिया होइन नानी, खालि अब रिया नानी भन्न साथ मलेसिया भन्न मन लाग्छ नानी।
कहाँ सुत्नु त्यसरी? हजुर हजुर अँ। ए मलेसियाले म त मलाई खुसी लाग्छ मलेसिया भन्दा।
यस मलेसियाले रिया नानी बनाइदियो होइन नानी?
अनि मलेसियामा चाहिँ के के लगाउन बाँकी थियो नानी? खोल्दा फेरि चाहिँ के के सक्यो? टी सर्ट खोल्यो होइन, ज्याकेट के के लगाएर नाचेको थियो सुरुमा चाहिँ?
बाहिर टप लगाएको थिएँ, टी सर्ट, भित्र बुस्टर थियो, त्योभन्दा भित्र पनि अब मेन लाउने कुरा लगाएको थिएँ मैले, ब्रा भनौँ न लगाएको थिएँ।
टप, हो बराल,
अब तल भित्र पेन्टी लगाएको थिएँ, बाहिर स्ल्याक्स लगाएको थिएँ, त्योभन्दा बाहिर हट प्यान्ट लगाएको थिएँ, त्योभन्दा बाहिर स्कर्ट लगाएको थिएँ।
हो हट प्यान्ट स्कर्ट, हो
अब स्कर्ट र माथिको बाहिरको टप फाकेको मैले, अनि हट प्यान्ट थियो भित्र मेरो सेतो, माथि बुस्टर लगाएको थिएँ।
ए हो हो बुस्टर लगाएको थियो। रिया नानीले त अब के के हुन्छ नानी, पेन्टी र के अरे ब्रा मात्र लाएर चाहिँ नाच्छ अरे भनेर अब नाति बच्चाले कुरा गर्थे, दर्शकहरूले पनि भन्दै थियो।
अब त्यो
अनि मलाई
यस्तो हो, दर्शकहरूले अब त्यो जस्तो मान्छे दर्शकले कुरा गर्नुभयो नि, जुन दर्शकले नराम्रो भन्नुहुन्छ नि, अब यस्तो पेन्टी लायो भन्नुहुन्छ नि, उहाँहरूलाई हट प्यान्ट नै अब उहाँहरूको सेन्समा उहाँहरूले हट प्यान्टलाई नै पेन्टी ठान्नुहुन्छ होला नि त, त्यो हुनसक्छ।
हो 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 त्यो पनि हुनसक्छ। हो हो
त्यो जति भने नि मान्छेको दिमागले र आफ्नो बुद्धिले जति भ्याउँछ त्यति त सोच्ने, त्यति नै गर्ने हो नि त।
भनेपछि जति जसको बुद्धिलाई होइन नि जति भ्याउँछ त्यसो हो।
त्यति हो नि, त्यही नै हो।
भनेपछि रिया नानीले अब हामी दर्शकलाई चाहिँ के भन्थ्यौँ भने मलेसियामा चाहिँ नानी अब के नाङ्गै भएको होइन, लुगा लाथिन् भन्नु पऱ्यो होइन?
एकदम लुगा लाएकै थिएँ त, नाङ्गो भएदेखि मेरो के चाहिँ चिज ल, मेरो नाङ्गो मलाई देखा हो भने ल मेरो चिज कस्तो के थियो भन्नु न, नाङ्गो मलाई देखाउनु न त त्यो कुरा।
हो हो हो
कसरी चाहिँ म नाङ्गो, कसरी चाहिँ कुन चिज चाहिँ मेरो नाङ्गो देखिएको थियो त?
देखाउनु पऱ्यो। भनेपछि नानीलाई अब एकदम होइन त्यस्तो त भन्न पाइएन, नभएको भएको कुरो भन्नु पऱ्यो
त्यस्तो भन्न पाइँदैन त्यो अरूलाई, त्यो मलाई मात्रै होइन कि कसैलाई पनि त्यस्तो नभनौँ, म त्यो चाहन्छु।
कसैलाई पनि। हो
म चाहिँ मलाई मात्रै होइन कसैलाई पनि यस्तो प्लिज नभनिदिनु होला।
नभनौँ छैन नानी। अब नानीको भिडियोहरू पनि बेला अब हाम्रो नाति बच्चाहरूले होइन दुनियाँ थरी अहिले त युट्युब छ नि नानी, युट्युबमा लिएर हुन्छन् होइन।
छन् छन्
नानीको पनि यसो भिडियो हेरेको तलतिर कमेन्ट के के भन्छ नि नानी?
कमेन्ट
हो कमेन्ट हो हो तँमा त नानीलाई त के मन लाग्दै भनेको छ नि त।
भने त्यही त भन्दैछु, मान्छेले आफ्नो दिमागले जति बुद्धिले भ्याउँछ त्यति नै मान्छेले गर्छ।
हो
त्यो हामी पछि लागेर हिँड्ने कानले, अब कागले कान लग्यो भन्दा तपाईँ कागको पछि दौडिने कि आफ्नो कान समाउने?
हो कागले कान हो हो कान समाउनु हो हो।
बस यही हो मेरो इक्जाम्पल।
भनेपछि अब रिया नानी राम्रै छिन् होइन, जसले जे भने पनि आफू आफ्नो ठाउँमा हो
भनेपछि म आफ्नो ठाउँमा ठिक छु, मैले ढाकेर छोपेर लुगा लाएर नाचेको हो।
हो
अब त्यो त्यत्तिकैमा म नाच्दैन स्टेजमा आएर नाचेको भए केही पनि हुन्थेन।
हो
मैले त्यो पछि बाहिर पनि लगाएको भएर खोलेर फालेको भएर अब त्यतिको भयो।
होइन नि यस्तो अब विदेशतिर चाहिँ होइन नि सबै लुगा खोलेर नाचे पनि होइन, त्यो के भन्छ नि नानी पेन्टी कि के भन्छ त्यो मात्र लाएर नाच्यो भने राम्रो हुन्छ अरे होइन।
अब खोइ त हाम्रै नेपालमा सनी लियोन अब जस्तो बलिउडको आउँदाखेरि उसलाई हेर्नु न, मन्त्रीदेखि लिएर पत्रकार सबै नै जानुहुन्छ सम्मान गर्न होइन, फुलमाला लाएर।
हो सनी लियोन हो सबै हो सम्मान गर्न फुलमाला लाएको थियो नानी हो हो
अब होइन जस्तो रिया श्रेष्ठ हाम्रो नेपाली कलाकारले होइन लुगा छोपिएरै नाच्दा, छोपेरै लुगा लाएरै नाचेको त नाच्दाखेरि चाहिँ अब के चाहिँ भन्नु भएन, त्यो मलाई थाहा छ होइन।
हो गाली गरेन नि हो गुटुङ्नु हो
भनेको कुरा मलाई त धेरै भन्नुभयो, तर मैले भने नि मलाई खिर खा जस्तो लाग्छ क्या अहिले, मतलब छैन मलाई।
हो
म त मेरो दर्शकको मायाले आज म यहाँसम्म छु होइन, कसैले केही भनेर मलाई केही हुनेवालै छैन, केही कसैको केही हल्लिन पनि हुँदैन पनि होइन।
हो छैन नानी एउटा हो
भनेपछि मान्छेले बलिउड हलिउडको ए पोर्न स्टार, पोर्न स्टारलाई नेपालमा पोर्न स्टार, अब उनले त हामीले त हट प्यान्ट लाउँदा नाङ्गो भने उनको त हरेक चिज नाङ्गै।
पोर्न स्टार भनेको के हो नानी?
अब तपाईँले के के फिल्म भन्नुभएको थियो नि, हो त्यस्ता फिल्म खेलेको मान्छेलाई
ओ अनि नानीले त कहाँबाट हेऱ्यो त अब त्यो पोर्न स्टार हो भन्ने कुरा चाहिँ नानीलाई कसरी थाहा भयो? सोनी लियोन पोर्न स्टार ल होइन नि,
अब यस्तो, अब त्यो त सबै हल्लामै थाहा भएको कुरा हो।
हल्लामै थाहा भयो, नानीले पनि हेरे होला।
र हल्लामा थाहा भन्दा पनि मैले हेरेरै म भने नि अरूको चिज छ नि बा, सुन्नुहोस् बा, म के भन्छु भने होला कि बा, अरूले बोलेको भरमा म कहिले पनि पछि लाग्दिनँ।
हो जे होस् हेऱ्यो, एकचोटि हेऱ्यो नानी। हो हो
र अरूले जस्तो कुरा काट्छन् नि धेरै, त्यो कुरा म काट्दा पनि काट्दिनँ, कुरा काट्नेसँग मेरो सङ्गत पनि छैन, पहिलो कुरो होइन।
हो कुरा काट्दैनन्
सेकेन्ड कुरो मैले भने जस्तो अब सनी लियोन त्यसरी आयो, अब सबैले भन्यो, मैले पनि हेरेँ उसको भिडियो, त्यो मलाई अरूले
हो आयो आयो भनेपछि बल्ल हेऱ्यो।
हेऱ्यो, जस्तो अरूले भन्नु भनेर त्यो कुरालाई फलो गर्दिनँ म।
हो
त्यो आयो के त के रहेछ त त्यो चिज, म पहिला त्यो हेरेर बुझेर बल्ल अरूलाई भन्छु क्या म।
हो कस्तो आयो नानी त सोनी लियोनको छ नि नानी। सोनी लियोन नेपाल आएपछि भिडियो हेऱ्यो होइन, त्यस
अनि त्यो नेपाल पछि होइन, पहिल्यै थाहा थियो, पहिल्यै हेरिया थियो।
पहिले भिडियो हो
जस्तो मेरो यो काण्ड मचियो जुन भाइरल बने म, त्यो चिजमा चाहिँ मैले इक्जाम्पल राखेको मात्रै हो।
हो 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 हो
सनी लियोनले जे गरोस् मैले उसलाई पाल्ने पनि होइन, खानिदिने पनि होइन, मलाई मतलब छैन।
होइन हो होइन
उसको पर्सनल लाइफ, उसले आफ्नो आफ्नो क्यारियरमा राम्रो छ उसको होइन, मलाई उसँग मतलबै छैन।
हो छैन नानी यस्तो
बट मैले उसको आफ्नो हिसाबले जसरी पनि चल, उसको जसो आमा बाउले त केही भन्दैन भने म त को नै हो र होइन, मैले भन्नुपर्ने अधिकार पनि छैन, म भन्दा पनि भन्दिनँ।
हो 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 छैन हो
जस्ट मैले इक्जाम्पल के दिएको भने सनी लियोन एउटा हाम्रो नेपालमा आउँदाखेरि एयरपोर्टमा मान्छेको ताती दुनियाँ ठाउँमा भिड, उसलाई हेर्नलाई र उसलाई स्वागत गर्न, फोटो खिच्न, जस्तो साला हामी नेपालीलाई चाहिँ किन यत्रो खेद हो?
हो भिड हो फोटो खिच्न नानी, फोटो खिच्न हो हो छैन नानी। अब यो फोटो खिच्ने होइन नानी, सोनी लियोन आउँदैछ कसले भन्यो त? यो पत्रकार साथीहरूले होइन, अब तपाईँ हामी जस्ता दर्शकबिनहरूले भनेर थाहा भएको हो होइन नानी। अब यसरी अब सोनी लियोन आउँदाखेरि चाहिँ सारापट्टि हल्ला हुने रिया श्रेष्ठ होइन, जो नेपालको नारी, नेपालको छोरी होइन नानी,
अनि अब त्यो सनी लियोन भनौँ बलिउडको हलिउडको यहाँ आउँदा त नेपालकै सुपरस्टारको पनि नाम छाप्या हुन्न पेपरमा, अनि यस्तो टेन्सन छ।
खै हो हो त्यस्तो अब छ नि, त्यस्तो पेपरमा नछाप्ने होइन। सोनी लियोन होइन के नानी रे हो, पोर्न स्टार आउँदा चाहिँ हाम्रो देशमा होइन एकदम अब ठुलो हाई हाई हुने
पोर्न स्टार अब यहाँ त अब भनिहाल्यो, त्यो बेलामा न यहाँको मन्त्रीको छापिन्छ, न राजाको छाप्छ, न कलाकार हाम्रो सुपरस्टार कसैको पनि छापिँदैन, उनीहरूको नै छाप्छन्।
हो हो
अब खोइ त हामी नेपालको कलाकार हो क्या र, कतिपय पत्रकारहरू हुनुहुन्छ मलाई पनि चिन्ने होइन, खोइ त कहिले पनि रियाजी भनेर भनौँ न, हुनुहुन्छ एक दुईजना, चित्त दुख्छ क्या।
हो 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 रियालाई नभने पनि नेपालको एकदम चलेको होइन। अब अरू अरू छन् नि नानी, रेखा थापा के के छन् नि नानी, झर्ना सर्ना हो हो गन्दैनन्
त्यो मलाई भन्ने पनि जरुरी, त्यो बेलामा कसैले बाल गन्दैनन् यहाँ, केही पनि लेख्दैन। मलाई त्यो देखेको कुरा हो क्या, किनभने त्यति बेलामा पत्रिका यसो हेर्नुपर्छ होइन, हामीले पनि अब हामी पनि हेर्छौँ क्या त्यो बेलामा सनी लियोन आएछ आज के भएछ यसो हेरौँ भने म युट्युबतिर हेर्छु अनि पत्रिकाहरू पनि लिएर हेर्छौँ नि त।
हो
त्यो बेलामा कसैको पनि छाप्या हुन्न प्रायः नेपालीको कसैको छाप्या हुँदैन।
हो हो
जस्तो हाम्रो नेपाली नर्मल छापेको हुन्छ कुनै कुनै, बट सुपरस्टार हाम्रै नेपालको कलाकार अब नेतादेखि लिएर हरेक हुँदैन क्या। अब मान्छे हाम्रो नेपालमा कमी भनेको यही चिजले हामी पछि छौँ क्या आज। अब हामी अब बलिउडतिर जाउँ त कसले चिन्नु, हाम्रो सुपरस्टारहरूलाई पनि चिन्दैनन् बलिउडमा हेर्नु।
हो चिन्दैन चिन्दैन हो
हामी त अब धेरै सानो कलाकार हौँ होइन, अब तर हाम्रो सुपरस्टार ठुल्ठुलो कसैले चिन्दैन, कसले स्वागत गर्ने?
हो
अनि उनीहरूलाई चाहिँ हाम्रो नेपालले चाहिँ यत्रो हाई हाई बनाउँछन्, यत्रो चलाउन खोज्छन्, बट हाम्रो त्यति नै हाम्रो नेपालीलाई सपोर्ट राम्रो हिसाबले गर्नुभयो भने हामी पछि नै हुँदैन, हामी नै अघि हुन्छौँ नि त हरेक चिजमा।
हाई गर्ने होइन हो जे हाम्रो देशको होइन हाम्रो हो
त्यो भन्न खोजे हो।
भनेपछि हाम्रो अब एकदम देशको मानिसहरूको पनि होइन, हाम्रो देशको अब हुन्छ नि नानी केसको श्रोताहरूको के जनताहरूको पनि कमजोर हो।
सबैको राम्रो हो।
नेपालको अब राम्रो राम्रै हाम्रो रिया श्रेष्ठ छ त यस्तो चलक्क परेर नातिनी छिन् होइन। अब रिया श्रेष्ठको बारेमा केही भन्नु पऱ्यो, केही गर्नु पऱ्यो नि। अब अरू के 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 पोर्न स्टार कि सोनी स्टार होइन नि, नेपाल आयो भन्दैमा होइन उनीहरूको चर्चा गर्नु भएन नि नानी।
भने अन्त कस्तो क्या हामीलाई चाहिँ हेर्नु न है, त्यही भएर त हामी पछि छौँ।
हो
हामीलाई चाहिँ गए कमेन्ट्सहरूमा यस्तो उस्तो भन्ने रे होइन, फेरि पछि उहाँ उनीहरू नै आउँदा यत्रो यहाँ हाई हाई गर्ने रे, त्यो होइन।
हो
बरु हामी जेसुकै होस् हामीलाई सम्झाउने, हामीलाई हाई हाई गराउने हो क्या।
हो
हामीलाई भन्दा पनि हाम्रो कलाकार जति जस्तो जो जुन वेमा छ, जसरी जो हिँड्नु भएको छ, हामी त्यसमा सपोर्ट गरौँ न होइन।
छैन नि। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसक्यौँ होइन।
हजुर।
अब खासमा रिया श्रेष्ठ चाहिँ को नानी, हाम्रो दर्शकलाई अब भनिदिनु पर्यो।
ए नमस्ते, म कलाकार रिया श्रेष्ठ हुँ होइन। अब रिया श्रेष्ठ कलाकार हुँ, सबैले चिन्नु भएको छ होइन।
हो सबैले चिनिसकेका छन्। हो
सबै मेरो यत्रो प्यारो देश विदेश जताततै बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन, मलाई हेरिदिनुहुन्छ होला सायद जस्तो लाग्छ होइन।
दर्शकहरूलाई के भन्नु पऱ्यो नि नानी? हो हो
तपाईँहरूको मायाले म आज यहाँसम्म पुगेकी छु र सबै कुरा मलाई पुगी पनि रहेको छ र सबैजनालाई मेरो म्यारी क्रिसमस भन्न चाहन्छु।
हो
क्रिसमस आउँदैछ, ह्याप्पी न्यु इयर भन्न चाहन्छु। म छिट्टै दुबईमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म हाम्रो इङ्ग्लिस न्यु इयरमा चाहिँ दुबई आउँदैछु नववर्ष धमाकामा। तपाईँहरूको लागि रमाइलोको साथ उपस्थित हुनेछु। माया गरिदिनु होला सधैँभरि र हाम्रो हुलाकीबा टिमलाई पनि धेरै धेरै धन्यवाद र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हो होला कि बा हो हो हो
मलाई यहाँसम्म बोलाउनु भयो, केही मनको कुराहरू तपाईँ हामी बिच भन्न पाइयो, राख्न पाइयो र सबैजनालाई मलाई माया गर्नुहुनेलाई पनि मैले माया गर्दैछु, त्यही भन्न चाहन्छु।
हो भन्न पाइयो होइन। हो हो
हाम्रो क्यामराम्यानजीलाई पनि धन्यवाद र हुलाकीबा टिम स्पेसल बाजे हजुरलाई। ल अब बाजे अर्कोचोटि भेट्दाखेरि कालो बनाएर आउनु क्या, राम्रो देखिएन।
ल अब यति बेरसम्म कालो बनाएर आउनु पर्यो। अब बिहे गरिदिनु भएन मात्र हो नानी, बिहे गरिदिनु हो भने चाहिँ कालो बनाएर आउँछ हजुरहरूले फेरि।
हुन्छ ल, राम्रो देखियो, राम्रो भनेर आउने नि फेरि।
अब राम्रो राम्रो ल एकदम चिटिक्क होइन नि।
फिल्ममै खेलाइदिन्छु।
भने जस्तो है।
हो फिल्म के फिल्ममा सुपर स्टार, सुपर स्टार होइन नि?
सिलिम होइन क्या, फिल्म। यस। अनि तपाईँको सिनहरू गजब गजब राख्न लाउँछु, पाउनु।
हो गजब, बेड सिन पनि राख्न आउनु पर्यो।
तपाईँ पनि हिट अनि त्यही भएर त हिट बनाउने हो तपाईँलाई, पाउनु न, टेन्सन नलिनु।
हो ल दर्शकबिन यतिकै बेलासम्म होइन, अब रिया श्रेष्ठ नाइन र अब होइन यो हुलाकी बालाई साथ दिएर कार्यक्रम हेरेर बसिरहनु भएको एकदम धेरै धेरै बढीभन्दा बढी हुलाकी बालाई र एकदम रियालाई पनि एकदम धेरै माया गरिदिनु होला। तपाईँको ठाउँमा पनि अब कोही यसो हुन्छ नि हट डान्स गर्नु पऱ्यो भने रिया नानीलाई ठ्याक्क सम्झाउनु होला, नभए हुलाकी बालाई सम्झाउनुहोस्, रिया नानीलाई ठ्याक्क खबर गरिदिइहाल्छ।
ए
यति भन्दै आजको यो बसाइबाट होइन हुलाकी बा र रिया दुवैजना
thank you. तपाईँ हुलाकी बाह्र, रिया श्रेष्ठ, हामी बाई हुन्छौँ र हामी धेरै इन्जोयमेन्ट तपाईँहरूको लागि दिइरहेका थियौँ। अन्यथा तपाईँहरू कसैलाई पर्सनल हामीले नराम्रो भनेका छैनौँ, सिर्फ इक्जाम्पलमा धेरै हामी गएका छौँ।
नसोच्नु होला। हो हो हो
thank you so much त्यसको लागि होइन, त्यो नराम्रो केही नसोच्नु होला, तपाईँहरूको इन्जोयको लागि मात्रै।
हो यति भन्दै आजको कार्यक्रमबाट दुवैजना म हुलाकी दुवैजना बिदा हुन चाहन्छु।
यति भन्दै कार्यक्रमबाट हामी दुवैजना मरिया,
हस् त, नमस्ते।
हस् नमस्ते।